आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, एउटा विशेष परिस्थितिमा आज हामी यो भिडियो लिएर यहाँहरूमाझ प्रस्तुत भएका छौँ। बजार 2300 भन्दा माथि पुगेको छ नेप्से इन्डेक्स। के होला त अब मार्केटको अवस्था, कसरी अघि बढ्ला त बजार भन्ने विषयमा थुप्रै जिज्ञासाहरू आइरहेका छन्। धेरै समय भइसक्यो पब्लिकली यसरी बजारको बारेमा, नेप्से इन्डेक्सको बारेमा, अरू सेक्टरको बारेमा यस्तो होला उस्तो होला भन्ने विषय हामीले ल्याएकै छैनौँ बाहिर, त्यसरी हामी बोलेकै छैनौँ। तर यो विशेष परिस्थितिमा केही विश्लेषण अब यस्तो चाहिँ हुनसक्छ है भन्ने कुरा लिएर यहाँहरूमा आएका छौँ र विशेष गरी अब घट्ने घटनाहरू र ती घटनाहरू कस्ता हुन सक्छन् त र त्यसको लागि हामीले कस्तो तयारी गर्ने त त्यो विषयलाई बढी जोड दिनेछु। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो नेप्सेको विकली चार्ट हो। यो विकली चार्टमा तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन बजार धेरै लामो समय, यो कहिलेको त भन्नुहुन्छ भनेदेखि यो 2022 को जुलाईको ठ्याक्कै 2 वर्ष भयो। अहिले तपाईँको 2024 को जुलाईमा ठ्याक्कै हामी 2 वर्षपछि यो लेभल, यो भनेको चाहिँ तपाईँको 1800 देखि 1850 को जुन जोन थियो, यो जोन, यो लेभलमा मार्केट लामो समय बस्यो र यहाँबाट माथि जान्थ्यो कहाँसम्म त यो 2225, 2220, फेरि खसेर यहीँ आउँथ्यो, फेरि त्यही लेभलमा पुग्थ्यो, फेरि खस्थ्यो, फेरि त्यहीँ पुग्थ्यो, फेरि खस्थ्यो, योभन्दा माथि जान सकिरहेको थिएन। यो जुन एउटा जोन मैले ड्र गरेको छु, तपाईँले यो रातो एउटा बक्सा यो देख्न सक्नुहुन्छ, यो जोन यही लेभलमा पुग्थ्यो र बजार तलतिर खस्थ्यो। पछिल्लो समय, योभन्दा अघिल्लो एउटा भिडियोमा पनि, एक दुईवटा भिडियोमा मैले यो कुरा चाहिँ इन्डाइरेक्टली भनेको छु, तपाईँहरूले हेर्नुभएको छ भने याद होला। यसरी बजार 2200 को लेभलमा पुगेर 1800, 1850 मा आइसकेपछि मात्रै बेस बन्ने, त्यसपछि मात्रै माथि जाने जुन थियो त्यो क्रम थियो, त्यो क्रम चाहिँ यहाँनिर भङ्ग भयो। पहिलो पटक बजार 1850 को आसपासबाट माथि पुग्यो, 2216 पुग्यो, त्यसपछि खस्ने क्रममा मार्केट चाहिँ 1950, 1960 को जोनमा यहाँनिर बजारले के गर्यो त अब बेस बनायो। जसरी पहिला 1850, 1860 को आसपासमा बनाउँथ्यो, यहाँ बेस बन्यो। त्यतिखेर नै अब चाहिँ बजारले रेन्ज सिफ्ट गर्यो। 1850 देखि 1800 को जुन रेन्ज छ त्यो बेस बन्ने रेन्ज चाहिँ अब 1950-60 देखि 1980 को रेन्ज भयो अब भन्ने कुरा हामीले गरेका थियौँ। र त्यसपछि मार्केटले के गर्यो त भन्दाखेरि पछिल्लो जुन राजनीतिक परिवर्तन भयो, हेर्नुहोस् बजार बढ्न ठिक्क परेर बसिरहेको अवस्था, अन्य सबै पूर्वाधारहरू, ब्याजदरको कुरा, शोधनान्तर स्थितिको कुरा, पछिल्लो समय हामीले बारम्बार यो कुरा यहाँहरूमाझ ल्याइरहेका छौँ। भिडियोहरू थुप्रै बनाइसकेका छौँ मैले। राष्ट्र ब्याङ्कको नीति नै हो बजारलाई बढाउने र घटाउने। जब जब राष्ट्र ब्याङ्कले पैसाको फ्लो बढाउन थाल्छ बजारमा, बजार बढेकै छ। जब जब राष्ट्र ब्याङ्कले पैसाको फ्लो कन्ट्रोल गर्न थाल्छ त्यसपछि बजार घटेकै छ। हामीले विशेष गरी हेर्नुपर्ने कुरा चाहिँ त्यो हो। अब अहिलेको अवस्था कस्तो छ, अहिलेको अवस्था कस्तो छ भन्ने बारेमा बारम्बार भनेको छु, फेरि छोटोमा भन्छु। अहिलेको अवस्था भनेको राष्ट्र ब्याङ्क बजारमा पैसाको फ्लो बढाउनु पर्ने बाध्यतामा छ। बाह्य अर्थतन्त्रको स्थिति एकदमै सबल छ। यो विगत एक डेढ वर्षदेखि नै कम्फर्टेबल अवस्थामा छ हाम्रो बाह्य अर्थतन्त्र, तर आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेको छैन। अब त्यसको लागि केही न केही गर्नै पर्ने बाध्यतामा छ राष्ट्र ब्याङ्क। ठ्याक्कै त्यही परिस्थिति थियो। जुनसुकै सरकार भएको भए पनि राष्ट्र ब्याङ्कको पोलिसी, मोनिटरी पोलिसी त फ्लेक्सिबल हुन्थ्यो नै, तर अहिलेको जुन समीकरण बन्यो, सत्ता समीकरण, केपी ओलीको सरकार, विष्णु पौडेल अर्थमन्त्री, र विष्णु पौडेलले अर्थमन्त्री हुने बित्तिकै भनिसकेका छन् राष्ट्र ब्याङ्कको गभर्नर र मेरो ट्युनिङ मिल्छ, पोलिसी अझै फ्लेक्सिबल हुन सक्ने अपेक्षा आम लगानीकर्ताको छ। यो कुरा मैले किन जोडिरहेको छु भनेदेखि ठ्याक्कै एउटा बेस ब्याजदरको कुरा, तरलताको कुरा मैले गरिहालेँ, पोलिसीको कुरा, र अब सत्ता समीकरण पनि, राजनीतिक समीकरण पनि मार्केटको लागि फेभरेबल समीकरण बन्दै गर्दा त्यसको रिफ्लेक्सन चाहिँ मार्केटमा देखिसकेको छ। अब चाहिँ के त, यी सबै कुराहरू त यी पुरानै कुराहरू भए, अब चाहिँ के त भन्ने विषयमा चाहिँ दुईवटा एन्टिसिपेसन हेर्नुहोस्। यो विश्लेषण हो। अब यो विश्लेषण भन्ने चिज चाहिँ ठ्याक्कै त्यही हुन्छ भन्ने हुँदै हुँदैन। कसैले सेयर बजारलाई म चाहिँ एकदमै 100% आकलन गर्छु भन्छ भनेदेखि अब होला कसैले गर्न सक्लान्, तर मलाई चाहिँ लाग्दैन कि कसैले त्यसरी नै आकलन गर्न सक्छन् भनेर एउटा छोटो विश्लेषण प्रस्तुत गर्दैछु। दुईटा परिस्थितिहरू देखिरहेको छु मैले चाहिँ। एउटा भनेको यो विकली चार्ट देखाइरहेको छु तपाईँहरूलाई नेप्सेको। तत्कालको लागि एउटा सप्लाईको जोन, त्यो भनेको चाहिँ यो 2400 देखि यो 2350 देखि 2400, 2325 देखि 2400 को एउटा जोन, यहाँबाट चाहिँ केही सप्लाईहरू आउन सक्ला भन्ने आकलन, एउटा आकलन। र त्यसपछि यो जोनतिरबाट अलमोस्ट 2400 को आसपासबाट केही करेक्सन आएर त्यसपछि 2250, 2200 यो 25 यो लेभलतिर खसेर त्यसपछि मात्रै माथि जाला भन्ने एउटा आकलन नेप्सेको कुरामा। र अर्को चाहिँ बजारले यो जोनलाई पनि ब्रेक गर्दै मार्केट चाहिँ अलमोस्ट 2500 भन्दा अलिकति थोरै माथि गएर त्यसपछि फेरि यो 2400 को आसपासमा खसेर एउटा सानो करेक्सनपछि मात्रै माथि जाला। यो दुईटा सिचुएसनमध्ये कुनै पनि सिचुएसनमा मार्केट अगाडि बढ्न सक्छ र त्यसरी अघि बढ्दै गर्दाखेरि मार्केट जाने चाहिँ माथि नै हो अब भन्ने खालको एन्टिसिपेसन। एउटा कुरा तपाईँलाई म प्रश्न भन्न चाहन्छु, जब बजार बियरिस हुन थाल्छ, बियरिस मार्केटमा एकदमै क्लियरली हेर्नुहोस् है, यो बियरिस मार्केटमा जस्तो मार्केट यहाँ 3200 को आसपासमा पुग्यो, त्यसपछि बजार खसेर तल आयो हो, आएर यो लेभल भनेको तपाईँको 2500 को आसपास थियो। त्यसरी माथि जाँदै गर्दाखेरि चाहिँ बजारले यो 3200लाई ब्रेक गर्छ भन्ने यहाँ पनि थियो, त्यति मात्र होइन अझ त्यसपछि बजार खसेर 2260 मा आएर माथि जाँदै गर्दा पनि 3200लाई ब्रेक गर्छ, बजार त बुलिस नै हो भन्ने सेन्टिमेन्ट थियो मार्केटमा। मार्केटको ओभरअल मार्केटले कहिले पनि बजार बुलिस हुँदा होस् या बियरिस हुँदा होस् ठ्याक्कै के हुन्छ भन्दाखेरि मेजोरिटी मार्केटका मेजोरिटी पार्टिसिपेन्टको चाहिँ बजार बुलिस हुँदैछ भनेदेखि यो बजार धेरै नबढ्ला भन्ने हुन्छ, शङ्का हुन्छ यहाँ बढ्ने प्रति। र घट्ने क्रममा फेरि यो बियरिस मार्केटमा बियरिस होइन बजार बुलिस हुन्छ भन्ने हुन्छ, बियरिस हो र भन्ने शङ्का हुन्छ फेरि। त्यही नै बजारको सुन्दरता हो। अब बजार खस्न थालेपछि कस्तरी नराम्रोसँग खस्यो हेर्नुहोस् त, धेरै तल आयो। र अब अहिले बजारले एकदमै मेच्योर्ड भएको छ, बजार लामो समय बजारले कन्सोलिडेट गरेको छ, त्यो बिचमा धेरै सेक्टरका कम्पनीहरूको मूल्य धेरै बढी पनि सकेका छन्। पछिल्लो समय अलिकति high cap, mid high cap टाइपका र अलिक सस्तो मूल्यमा रहेका र विशेष गरी प्लेजेबल ब्याङ्कहरूले चाहिँ प्लेज लिने ब्याङ्क वित्तीय संस्थाहरूले त्यस्ता खालका हाइड्रो पावरहरूको मूल्य बढिरहेको हामी देख्न सक्छौँ आजकै मार्केट हेर्ने हो भनेदेखि। र अब यहाँ चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो सिचुएसनमा चाहिँ बजारले अब यो खालको स्ट्रक्चर बनाइसकेपछि बजार चाहिँ माथितिरै जान सक्ने, बुलिस चक्र नै बजारले समाउन सक्ने सम्भावना चाहिँ म्याक्सिमम छ। यो कुरा स्पष्टसँग भन्न सकिने खालका टेक्निकल र फन्डामेन्टल, विशेष गरी फन्डामेन्टल आधारहरू देखिएका छन्। अब एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु, यहाँ हेर्नुहोस् है, यो मैले ड्रइङहरू हटाएपछि प्लेन चार्ट छ मसँग, विकली चार्ट भयो। यो विकली चार्टमा एकदमै सिम्पल तर पावरफुल। अब हामीले चाहिँ सेयर यति बेला चाहिँ स्ट्राटेजी चाहिँ कस्तो बनाउने त होइन, मतलब सेयर होल्ड गरेर बस्ने कि बिचमा ट्रेड गरेर राख्ने कि के गर्ने, त्यो हेर्नुहोस् आफ्नो स्ट्राटेजी भयो। तर तपाईँलाई म एकदमै सिम्पल कुरा के भन्छु भनेदेखि तपाईँले यसमा चाहिँ ब्यान्ड बोलिङ्गरको एकदमै भरपुर सहयोग लिन सक्नुहुन्छ। अब हेर्नुहोस्, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै, मतलब यो क्यान्डलहरू चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि माथि बन्न थालिसकेका छन्। त्यो भनेको चाहिँ कस्तो अवस्था हो त भन्दाखेरि तपाईँको एउटा बजारमा चाहिँ एउटा राम्रो उछाल आउँछ, बजारमा चाहिँ एक किसिमको तपाईँको राम्रो भोलाटिलिटी देख्न पाइन्छ। जस्तो कि यहाँनिर भएको थियो नि यो लेभलतिर है, यो विकली चार्टमा हेर्दै गर्दाखेरि चाहिँ जब यो अप्पर ब्यान्डलाई चाहिँ यसरी मोडिफाई गर्दै क्यान्डलहरू चाहिँ यसरी माथि माथि गइरहेको थिए हैन, त्यसपछि केही कन्सोलिडेसन भयो, तर फेरि अप्पर ब्यान्डलाई नछोड्दै अप्पर ब्यान्डको नजिक नजिकबाटै फेरि तपाईको यो अप्पर ब्यान्डले चाहिँ क्यान्डललाई छोडेन। हेर्नुहोस् यहाँ है, यो कुरा ख्याल राख्नु पर्यो तपाईले, अप्पर ब्यान्डले क्यान्डललाई छोडेन र माथि माथि नै यसरी गइरहेको थियो, त्यसपछि मार्केट धेरै माथि गयो। अब तपाईले यहाँ पनि के हेर्नु पर्यो त भन्दाखेरि अब जबसम्म यो अप्पर ब्यान्डले चाहिँ यो क्यान्डलहरूलाई छोड्दैन तबसम्म चाहिँ बजारमा ठुलो करेक्सन आउँदैन र त्यसपछि बजार माथि नै जान्छ। यो त अब विकली चार्टमा यस्तो सिचुएसन भइसकेको छ भनेपछि निकै नै सकारात्मक माहौल हो यो। तपाईले यो नेप्सेमा मात्रै होइन, अरू इन्डेक्स सब इन्डेक्सहरूमा पनि, हाइड्रो पावर, ब्याङ्किङ होइन, माइक्रो फाइनेन्स जति पनि सब इन्डेक्स छन् ती सब इन्डेक्समा पनि यसरी चाहिँ विकली चार्टमा यसरी युज गर्न सक्नुहुन्छ यो बोलिङ्गर ब्यान्डलाई। यो एउटा कुरा भने मैले है। जबसम्म चाहिँ तपाईँको यो अप्पर ब्यान्ड चाहिँ यो क्यान्डलको आसपासमै रहन्छ, मतलब छोड्दैन, मैले एक्जाम्पल पनि दिएँ तपाईँलाई, तबसम्म चाहिँ तपाईँ होल्ड पोजिसनमै बस्न सक्नुहुन्छ। त्यो कुरा ख्याल राख्नु होला, ठुलो करेक्सन आउँदैन, मेजर करेक्सन आउँदैन। अब यहाँनिर यति कुरा गर्दै गर्दाखेरि भन्दै गर्दाखेरि एकदमै ख्याल गर्नुपर्ने केही कुराहरू भन्न चाहन्छु। घटनाक्रमहरूको बारेमा म कुरा गर्दैछु। मोनिटरी पोलिसी, राष्ट्र ब्याङ्कका अधिकारीहरूसँग आज मैले कुराकानी गरेको थिएँ। कहिले आउँछ त मौद्रिक नीति चाहिँ? जस्तो सरकार बदलियो, सत्ता समीकरण बदलियो, नयाँ अर्थमन्त्री आइसकेका छन्, अब सरकारले बजेटमा पनि केही संशोधनहरू गर्ला भनेपछि मोनिटरी पोलिसी अलिकति पछि धकेलिने हो कि भन्ने मेरो जिज्ञासा थियो। त्यो जिज्ञासामा चाहिँ राष्ट्र ब्याङ्कका अधिकारीहरूले के जवाफ दिनुभएको छ भने मौद्रिक नीति चाहिँ पूर्व निर्धारित समयभित्रै आउन सक्छ, त्यसकै सम्भावना बढी छ। विशेष गरी राष्ट्र ब्याङ्कले चाहिँ अब अर्को साता भन्ने कुरा भएको छ, शुक्रबार आउँछ प्राय मौद्रिक नीति भनेपछि सम्भवतः साउनको 11 गते मौद्रिक नीति आउन सक्ने देखिएको छ। यो एउटा कुरा गरेँ मैले तपाईँलाई। अब मौद्रिक नीतिमा चाहिँ धेरै ठुलो एक्सपेक्टेसनहरू नगर्नु होला, जस्तो कि संस्थागतको यो 20 करोडको क्यापै खारेज हुन्छ हैन, व्यक्तिगततर्फ चाहिँ यो 15 करोड भन्दा यो सीमा धेरै नै बढ्नेवाला छ, यताउता ठुलो एक्सपेक्टेसन्सहरू नराख्नुहोला, किनकि एकै पटक सबै किसिमका बेरियरहरू, विशेष गरी राष्ट्र ब्याङ्कको त यो जुन क्याप छ त्यो क्यापिङलाई यथावतै राख्ने भन्ने खालको नै राष्ट्र ब्याङ्कको अन्डरस्ट्यान्डिङ, त्यही खालको चाहिँ उसको बुझाइरहेको देखिन्छ राष्ट्र ब्याङ्कका अधिकारीहरूसँग कुरा गर्दाखेरि। तर सरकारले अर्थ मन्त्रालयको तर्फबाट केही जाँदै गर्दा त्यसमा केही परिवर्तनहरू हुन सक्लान्, किनकि पहिला पनि 4-12 थियो, त्यसपछि 12 मात्रै गरियो, त्यसपछि 15-20 गरियो, भनेपछि त्यहाँ परिवर्तन हुन सक्ने सम्भावना त बिल्कुल छँदै नै छ। तर ठुलो एक्सपेक्टेसन्सहरू मोनिटरी पोलिसीबाट नराख्नु होला, एउटा कुरा यो गरेँ। तर जे भए पनि मौद्रिक नीति चाहिँ बजारमा पैसाको फ्लो नै बढाउने, ऋणको फ्लो नै बढाउने, अर्थतन्त्रलाई चलायमान नै गराउने लचिलै मौद्रिक नीति आउँछ। त्यो कुरा त राष्ट्र ब्याङ्कका अधिकारीहरूले पहिले नै भनिसकेका छन्। राष्ट्र ब्याङ्कले योभन्दा अगाडि मौद्रिक नीतिको समीक्षा गर्दाखेरि पनि त्यो कुरा लेखिसकेको छ मौद्रिक नीतिको समीक्षामा, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा कुरा यो गरेँ। अब अर्को कुरा चाहिँ रिपोर्टहरू धमाधम आउँछन्, अब रिपोर्टहरू आउन थाल्छन्। यो चाहिँ पुरै एनुअल रिपोर्टहरू आउन थाल्छन्, आर्थिक वर्ष चौथो क्वार्टरसम्मकै सबै यो जस्तो यो अघिल्लो आर्थिक वर्ष, किनकि आजदेखि त नयाँ आर्थिक वर्ष सुरु भयो, रिपोर्टहरू आउन थाल्छन्। ती रिपोर्टले पनि बजारलाई प्रभाव पारि नै हाल्छन्। र अर्को महत्त्वपूर्ण कुरा, हिजो हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ, ओली सरकार चाहिँ असंवैधानिक रूपमा गठन भयो, राष्ट्रपतिले नै संविधानमाथि हस्तक्षेप गर्नुभयो भन्ने खालको कुरा। संविधानको धारा 76 को 3 बमोजिम सरकार गठनको आह्वान गरिनु पर्थ्यो, तर 76 को 2 बमोजिमको सरकार गठन गरियो। प्रधानमन्त्री ओलीको नियुक्ति नै असंवैधानिक छ, बदर हुनुपर्छ भन्ने माग राखेर केही कानुन व्यवसायीहरूले चाहिँ सर्वोच्चमा रिट पनि दायर गरेका छन्। अब यो विषय चाहिँ, यो विषयको बारेमा हामीले हिजोको हाम्रो त्यो भिडियोमा अधिवक्ता कमल भारतीसँग कुराकानी गरेका छौँ। उहाँले स्पष्ट रूपमा सबै कुरा प्रश्न पार्नु भएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। यी महत्त्वपूर्ण घटनाहरूले अब आउने दिनमा सेयर बजारलाई ड्राइभ गर्न सक्ने देखिन्छ। यी कुराहरूलाई ध्यान दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला। र एउटा कुरा के भन्न चाहन्छु भने, जब बजारमा पैसा छिर्न थाल्छ, ठुलो पैसा, अल्टिमेटली जब बजार बुलिस रनमा प्रवेश गर्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो बिचमा हुने घटनाहरू, घट्ने घटनाहरू चाहिँ ती घटनाहरूको प्रभाव त्यति ठुलो हुँदैन। किनकि योभन्दा अगाडि पनि के भइदियो त, ओलीको सरकारै ढल्यो, संसद विघटन भयो कतिचोटि, तपाईँलाई याद छ होला। जब त्यो बुल मार्केटमा योभन्दा अगाडिको 1100देखि 3200 बजार पुग्दै गर्दा विभिन्न किसिमका घटनाहरू घटे, 51वटा कम्पनीहरूको सूची नै निकालिदियो त्यो त पत्र बोर्डले जोखिमयुक्त भनेर। त्यस्तो अवस्थामा पनि बजार केही करेक्सन आयो, फेरि बढ्न थाल्यो। भनेपछि बजारले जब एउटा बुलको यात्रा तय गर्छ, घटनाहरू घट्छन्, फेभरेबल नभए पनि तिनले केही करेक्सन ल्याउँछन्, तर फेरि बजारले चाहिँ के गर्छ, माथिल्लो यात्रा तय गर्छ। यो कुरा ख्याल गर्नुहोला, बजारको नेचरै त्यही हो। दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ के लाग्छ, बजारको यात्रा अब कस्तो होला, नेप्से इन्डेक्स कहाँ पुग्न सक्छ अथवा अरू सेक्टरका कम्पनीहरूको मूल्य कहाँ पुग्ला त, के लाग्छ तपाईँलाई? यो बजार बुल नै हुन लागेको हो त अब, कि यो पनि एउटा तपाईँको फेक ब्रेकआउट भन्छ नि मान्छेहरूले, त्यस्तो खालको परिस्थिति त होइन? 2278लाई फेक ब्रेकआउट गराउने अनि खेलाडीहरूले सेयर डम्प गर्न खोजेको त्यस्तो खालको कुरा पनि म सुनिरहेको छु कतिपय। तपाईँलाई चाहिँ के लाग्छ त? आफ्नो विचारहरू स्पष्ट रूपमा लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै एउटा लाइक यो भिडियोलाई अवश्य गर्नुहुनेछ र यो भिडियो मन पर्यो, राम्रो लाग्यो, सन्देशमूलक छ, सूचनामूलक छ भने आफ्नो सामाजिक सञ्जालमा पनि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आजको लागि चिरफार युनिटसहित म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के हो भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।